आक्षेप हामीले प्रुफ छ भने आक्षेप लागेका छौँ, नत्र भने कसैलाई हामीले आक्षेप पनि लागेको छैनौँ साथी हो। त्यो कारण
डाँडामा निस्केर एमपी लिएर बा इस्यु भयो कि भनेर एउटा महान सपना बोकेर सङ्घर्ष गरेको कथा जोडिएको छ।
सम्पूर्ण साथीहरू, यो आन्दोलन यत्तिकै हुन्छ, कुनै अघि सरले भन्दै हुनुहुन्थ्यो, एकजना साथीहरूले, सम्पूर्ण साथीहरूले पनि भन्दै हुनुहुन्थ्यो, एक दुईजना साथीहरू, म इन्स्टिच्युटका गुरुहरूलाई, आदरणीय गुरुहरूलाई नमन गर्न चाहन्छु, उहाँहरूले गर्दा हामी पास भएको हो। तर अहिलेसम्म हाम्रा आदरणीय गुरुहरूले हाम्रो गुनासो, उहाँहरूको चेलाहरूको गुनासो अहिलेसम्म कुनै पनि इन्स्टिच्युटले हाम्रो गुनासो सुनिदिनु भएको छैन। हो, हाम्रो आन्दोलनलाई नेपाली शब्द, ठेट शब्दमा भन्ने हो भने, नेपाली शब्दमा भन्ने हो भने हाम्रो आन्दोलनलाई कमजोरी बनाउने इन्स्टिच्युटका सरहरू पनि हो। त्यसैले हाम्रा इन्स्टिच्युटका दलालहरूदेखि हामी होसियार हुन आवश्यकता छ साथीहरू। हामीले आन्दोलनलाई कसरी अगाडि बढाउने हाम्रो मोडालिटी अब हामी तयार गर्नेछौँ। त्यो सम्पूर्ण साथीहरूको सबैको एक एक शब्द सुनेर हामी आन्दोलनलाई कसरी अगाडि बढाउने भन्न चाहन्छु। त्यो कारणले गर्दा साथीहरू कोही पनि पछाडि नहटिनु होला, खुट्टा कसैले नकमाउनु होला, हामी यो छोड्नेवाला छैनौँ। हामीले हिजो तपाईँहरूले पनि सुन्नुभयो होला, न्युजमा पनि सुन्नु होला, हाम्रो बालकुमारी घटनामा दुईजनाको मृत्यु भयो, तर अब हामी 2000को बलिदान दिन तयार छौँ साथी हो। तपाईँहरूले इन्स्टिच्युटमा पढाउँदै गर्ने, गणद्वारा पढ्दै गर्ने साथीहरूको निम्ति हामी बोल्नेछौँ। तपाईँहरू खुरखुरु राम्ररी पढ्नुहोस्। इक्जाम त एक दिन सरे अर्को दिन पनि हाम्रो माग पुरा भएपछि इक्जाम त आज नभए भोलि होला, तर यो माग भने 2018 8 सालदेखिको माग अब हामी सम्बोधन गर्नेछौँ साथी हो। यो भएकोले गर्दाखेरि हामीले यो सम्बोधनलाई कोही पनि साथीहरू होला, आज साथीहरू कोही टाढाको ताप्लेजुङको साथी हुनुहुन्छ, कोही डडेलधुराको साथी हुनुहुन्छ, हामी 1देखि 2 वर्ष, 2देखि 3 वर्ष, 4-5 वर्ष पढेर पास गरेको मेहनत हामी एक हप्ता काठमाडौँमा बस्दा हुनेवाला केही पनि छैन साथी हो। हामी बरु तपाईँहरूलाई पैसा छैन भने हुने साथीहरूसँग छ, 1-2 हजार रखेर नभए कोही साथीको कोठामा लगेर तपाईँहरूलाई सेभ गर्नेछौँ, तर आन्दोलन कमजोरी हुन दिने छैन साथी हो। आन्दोलन कमजोरी बनाउने हाम्रो कोही पनि त्यस्ता दलालहरू छिर्यो भने त्यो फेरि निस्केर जानेवाला छैन। एक दुईजना साथीहरू हामीलाई पनि अब त्यो नाम नभनौँ, इन्स्टिच्युटका सरहरूबाट परिचालित भइसकेका छन्। यस्ता साइबर स्यालदेखि हामी डराउने र खुट्टा लिक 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 बनाउनेवाला छैनौँ। हो, आज हामी चारजना हुँला आन्दोलन भनेको साथी हो, यहाँ मात्रै नभएर विश्वको आन्दोलन हेर्ने हो भने दुईजनाबाट सुरु भएको छ। हाम्रो जेनजी सरकार छ, हामी तपाईँ हाम्रो 90% हामी यहाँ मध्ये जेनजी छौँ साथी हो। त्यो भएको कारणले गर्दा हाम्रो जेनजी सरकारले हाम्रो माग पुरा गर्छ र पुरा गर्नु पनि पर्छ भन्ने हाम्रो कुरा हो। त्यो भएकोले साथी हो, हामी जस्तै आन्दोलन गरेर हामी जस्तैको नेतृत्व गर्ने सरकारले हाम्रो माग अपुरो हुन दिने छैन। हामी आशा छौँ, हामी चाहिँ नि यो पशुपतिनाथ नजिक बसेर हामीले चाहिँ नि उहाँहरूलाई हामी यो गौतम बुद्धको धर्म भएको, गौतम बुद्धको देश भएको कारणले गर्दा हामी शान्तिपूर्ण आन्दोलन गरेका छौँ। तर साथीहरू, हामी शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि हामीलाई हेप्ने, विभिन्न झुटो आश्वासन दिने, एचआर यो चाहिँ इपिएस कार्यालयका प्रमुख बिन्दाजी भागे जस्तो भाग्ने खालको, मन्त्रीजीको पनि यस्तो खालको चाहिँ कुनै हाम्रो नेगेटिभ खालको चाहिँ हामीलाई हुन्छ हुन्छ मात्रै भन्ने यस्तो खालको आश्वासन दिनुभयो भने हामी त्यहाँ पनि गएर धरना दिनेछौँ। यो त साथी हो, फिल्मको कास्टिङ मात्रै हो, फिल्म पुरा आउन त अब बाँकी हुनेछ। तर हामी आशा गरौँ हामीले फिल्म देखाइराख्नु पर्दैन, हाम्रो फिल्म कास्टिङ देखाउने बित्तिकै हाम्रो माग सम्बोधन हुनेछ भन्ने मलाई लाग्दछ साथी हो। त्यही भएर अबको आन्दोलन कुन तरिकाले लाने, यो चाहिँ हाम्रो मागहरू कसरी लिएर जाने, हामीलाई अबको हाम्रो योजनाहरू के के हुनेछ भनेर क्रमबद्ध तरिकाले हामी एकजनाको मात्रै गुनासो सुन्नेवाला छैनौँ। सबै साथीहरू हामी फेरि यहाँ कोही पनि नेतृत्व गरेर एकजना मात्रै जानेवाला छैनौँ। जाँदा सबै जाने, मर्दा सबै मर्ने, नजाँदा कोही पनि नजाने साथी हो। हामीलाई आज हामी एग्रिकल्चरका पासरहरू, सिभिलिङको पासरहरू हामी कोरिया गएर आएका होइनौँ। हामीलाई कोरिया नगए पनि यत्तिको लाएको छ, खाएको छ। हो, हामीलाई केही साथीहरूले, हामी अगाडि योभन्दा अगाडि जाने साथीहरूले, प्रहरीका साथीहरूले को साथी हो हामी चिन्दैनौँ, तर प्रहरी साथीहरूलाई हामीले साँची राखेर भनिराखेका छौँ। यहाँ डिएसपी साहब, इन्सपेक्टर साहबहरू हुनुहुन्छ। हामीलाई के भन्नसम्म आएछ भने तपाईँ त्यति तिमी यहाँबाट आन्दोलन उशृङ्खल आन्दोलन गरेर अन्त गयो भने कुनै पनि देश जान सक्ने छैनौ।
साथी हो, हामीलाई यो देश जाऊ ऊ देश जाऊ भन्ने कसैको अधिकार छैन, हाम्रो स्वतन्त्र अधिकार हो, यो हाम्रो नैसर्गिक अधिकार हो। त्यसै कारणले गर्दा हामी कोहीसँग पनि डराउनेवाला छैनौँ। हाम्रो माग सम्बोधन नभएसम्म हामी आन्दोलन गरिराख्नेछौँ। साथी हो, हामी अहिलेसम्म कोही साथीहरू त कुनै देश पनि जानुभएको छैन होला, हामी पैसा धेरै नकमाउला होला, हामी अरू देश गए जति अरू साथीहरूको जति पैसा धेरै नकमाउला, तर सबैको साथी हो, मेरो खोटाङ जिल्ला घर हो, मेरो पनि बिघौँ बिघा जग्गा छ, रोपनी रोपनी जग्गा छ, यहाँदेखि कोटेश्वरसम्म मेरो जग्गा छ। त्यो भएको कारणले गर्दाखेरि साथी हो, मेरो एक हल गोरु छ, यदि म कुनै देश जान पाइनँ भने बरु दुई हल गोरु पालेर म बाँझो जोतेर खान्छु, तर म झुक्नेवाला छुइनँ साथी हो। कसैको डर र धम्कीले हामी झुक्नेवाला छैनौँ साथी हो। बरु हामी सबैजना हात खुट्टा भएको छौँ बाँझो जोत्न। कता साथी हो, डडेलधुराको साथी हुनुहुन्थ्यो, ताप्लेजुङको होला, जुम्लाको होला, जिल्लामा हामी फरक हौला, तर मनमा हामी एक भएर आन्दोलन गर्नेछौँ साथी हो। त्यो भएकोले गर्दाखेरि साथी हो, कोहीसँग डराएर एउटा कर्मचारीसँग थुरुरु कामेर हामी खुट्टा कमाएर हामी भाग्नेवाला छैनौँ। त्यो भएकोले गर्दाखेरि साथीहरू, कसैसँग कोही नडराउनुहोस्। हाम्रो माग सम्बोधन गर्नका निम्ति हाम्रो यो योजनाबद्ध र क्रमबद्ध तरिकाले अगाडि बढ्नेछ। यो डराउँदै को ठुलो पदको को सानो पदको भन्ने कुरा थाहा छैन हामीलाई साथी हो, तर हाम्रो माग सम्बोधन हुनु पर्यो, त्यो ठुलो कुरा हामीलाई त्यति नै थाहा छ साथी हो। को मन्त्री, को प्रधानमन्त्री, को डिएसपी, को एसपी, को आइजिपी हामीलाई थाहा छैन, तर सबै साथीहरूले हामीलाई अहिलेसम्म हाम्रो डिएसपी साहबले एकदमै मैले रेस्पेक्ट गर्नुपर्छ, हाम्रो आमासम्मको हुनुहुन्छ, इन्सपेक्टर साहबहरू एकदमै सुमधुर तरिकाले बोल्नुहुन्छ। हो, यस्तो सुरक्षाकर्मी साथीहरूलाई हामी सबैले सलाम पनि गर्नुपर्छ। त्यो भएको कारणले गर्दाखेरि राम्रो काम गर्नुहोस्, हाम्रो माग सम्बोधन गर्नुहोस् साथी हो। सबै साथीहरूले यसमा लाग्नुहोस्। इङ्ग्लिस एपिएफका डिएसपी साहबहरू हुनुहुन्छ, सबै सिपाहीदेखि डिएसपी साहबसम्म हामीसँग खटिराख्नु भएको छ, उहाँहरूको आन्दोलन जारी छ, अहिलेसम्म कुनै पनि नराम्रो काम गर्नुभएको छैन भन्ने डिएसपी साहबले पुर्याउनुहुन्छ र पुर्याउनु हुनेछ भन्ने पनि मलाई विश्वास छ। हामी शङ्काको भरमा, बिना शङ्काको भरमा खरानोले यसो गर, ढिलानोले यसो गर भन्न पनि हामी भन्दैनौँ, तर यथार्थ र वास्तविकता भएको कर्मचारी साथीहरूले हाम्रो इपिएस कार्यालयमा मेरो के भयो भनेर गुनासो सुन्दाखेरि हामीलाई फोन नउठाउने, जाँदाखेरि थर्काउने यस्ता दलाल कर्मचारीदेखि हामी होसियार रहनुपर्छ। अब यस्ता दलाल कर्मचारीलाई हामी घिसारेर यहाँ ल्याउनेछौँ। हामी साथी हो, हामी पीडित हो, हामी पीडित हो, हामी पीडितको मागहरू राख्नेछौँ साथी हो। हामी लुरुक्क परेर एउटा कोठामा एकजनाले गएर सिग्नेचर गर्यो भने हामी आन्दोलनकारी हो, आन्दोलनकारीको माग आन्दोलन सडकबाट हुनेछ र सडकमै माग पुरा हुनुपर्छ साथी हो। त्यसैले साथीहरू, तपाईँहरू म फेरि पनि भन्छु, म विनम्रतापूर्वक भन्छु, मैले हरेक मिडियामा भनेछु, हामी यसरी धेरै हिंसात्मक बोल्ने कुनै पनि हामी मनसाय पनि छैन साथी हो। हामी काटमार गर्ने मनसाय पनि छैन, कसैलाई ढुङ्गा हान्ने मनसाय पनि छैन। 3 दिन भयो प्रहरी साथीहरूसँग हामी हात मिलाएर हिँडिरहेका छौँ, 3 दिन भयो हाम्रो चाहिँ एपिएफका साथीहरूसँग हामी हात मिलाएर हिँड्नेछौँ। अब हामी जिन्दगीभरि हात मिलाएर हिँड्नेछौँ, तर हाम्रो आन्दोलनलाई कुनै पनि हालतले तुहाउन खोज्यो भने हामी जे पनि गर्न तयार छौँ। यो म बोलेको होइन साथी हो, यो तपाईँ बोलेको होइन, यो जनमासबाट बोलेको एउटा आवाज प्रतिनिधित्व हो। यो हामी पीडा, हामी म मात्रै पीडा होइन, हामी 2 वर्ष 3 वर्ष हाम्रो इपिएसबाट पास हुन्छौँ, हामी विदेश जान्छौँ, हाम्रो सपना पुरा हुन्छ, हाम्रा मेरा बालबच्चा, मेरा वृद्ध बाबुआमा, मेरा वृद्ध हजुरबा हजुरआमाको न्यानो कपडा फेरिन्छ भन्ने आशले हामीले यहाँ धेरै रगत पसिना मेहनत पैसा बगाएर हामीले पास भएको। हामीले कसैले भिख मागेर मलाई देऊ न हौ साथी हो, मलाई देऊ न, इपिएसको प्रमुखज्यू बिन्दाजी मलाई पास गराइदिनुहोस् भनेको हामीले होइन। हाम्रो मेहनत, हाम्रो मेहनत छैन भने, हामीले पास गरेको छैन भने अहिले नै हामी यहाँबाट छोडेर हामी कोटेश्वर हुँदै हामी थानकोट कट्नेछौँ साथी। हामीलाई कटाइदिनुहोस्, हामीलाई नाङ्गे झार बनाउनुहोस्। हामीले पास गरेको होइन भने प्रुफ, हामीले पास गरेको छैन भने हामी यहाँबाट आन्दोलन गरेर हामी डिएसपी हामीले तपाईँहरूलाई गल्ती गरेछौँ भनेर हामी जान्छौँ। तर हाम्रो प्रमाण छ, हामी इपिएस पास गरेर बसेको हाम्रो 3 वर्ष हुन लागिसक्यो, जम्मा डेट हाम्रो 3 वर्ष खाइसक्यो। 1 वर्ष थप्दैमा, 6 महिना थप्दैमा हामीलाई फेरि 1 वर्ष झुलाउने काम मात्रै पनि नहोस् साथी हो। हाम्रो माग भनेको हाम्रो फाइल कम्पनीमा पुग्नु पर्यो साथी हो। कुनै साथीहरूको 100 200 दुईचोटि पुग्यो भनेको छ, तर मैले 38 चोटिको स्क्रिनसट गरेर राखेको छ। कसै साथीहरूको 38 चोटि पुग्ने, तर हाम्रो एकचोटि पनि नपुग्ने। यो के हो? यो कमजोरी कसको हो? यो किन कमजोरी भयो? यो विषयमा हामी बुलन्द आवाज रोकिने छैन साथीहरू। हामीले हामीले गर्ने आन्दोलन भनेको अझै पनि शान्तिपूर्ण हुनेछ, शान्तिपूर्ण नै गर्नेछौँ, कुनै पनि साथीहरूलाई ढुङ्गामुढा गर्ने छैन, हामी हिंसात्मकतिर तरिकाले जाने छैनौँ भनेर मैले फेरि पनि भने। मैले भनेको थिएँ, तपाईँले यस्तो झुटो आश्वासन केटाकेटीले लालीपप देखाए जस्तो नदेखाउनुहोस्। मैले प्रमुख इपिएस महानिर्देशक बिन्दाजीको अगाडि नै बसेर भनेको थिएँ। हिजो चाहिँ कतिले न्युजमा हेर्नुभयो, कतिले हेर्नु भएन, नहेरे पनि ठिकै छ, हेर्नु पर्ने कुराहरू हेर्नु होला पनि भन्न चाहन्छु। र मैले के भनेको थिएँ भने, तपाईँले हामीलाई 2 घन्टाभित्र आउँछु भनेर तपाईँ भागेर आज आउनुभयो बिन्दा म्याम, त्यो कारण के हो त? हो, तपाईँको माग सबै कुरा तपाईँले सक्नुहुन्न, हामीलाई पनि थाहा छ। यो सानो कार्यालय हो इपिएसको, हामी श्रम मन्त्रालय जान्छौँ, एचआरडी जान्छौँ, सबै कार्यालय जान्छौँ। तर मैले माग राखिदिएको छ, म 2 घन्टाभित्र आउँछु भनेर जानुभएको, तपाईँले नसके पनि तपाईँले आउनु पर्थ्यो कि पर्दैन थियो? तपाईँ त्यहीँनिर चुकिसक्नु भएको छ बिन्दा म्याम भन्दाखेरि हो भन्नुभएको छ। हामीलाई एचआरडी इपिएस प्रमुख को आयो को गयो भन्ने थाहा छैन, हामीलाई थाहा पाउनु पर्ने आवश्यकता पनि छैन। तर हाम्रो आवश्यकता यति हो कि हाम्रो म्याद थप भएर हाम्रो माग पुरा भयो भने हामीलाई त्यही हो थाहा पाउनु पर्ने। हामीलाई काले आओस्, गोरे आओस्, थोते आओस्, थोते आओस्, केही मतलब छैन साथीहरू। तर हामीलाई हाम्रो माग पुरा हुनु पर्यो, त्यति मात्रै हो। हाम्रो भनेको मेरो माग मात्रै होइन, यो सबैको बुलन्द आवाज हो। म कडा स्वभावले दिएँ साथीहरू, त्यो कडा स्वभावले दियो। हामीले किन कडा स्वभाव गर्दैछौँ भने अहिले हामी स्वभाव मात्रै कडा गर्दैछौँ, परिणाम हामीलाई चाहिएको परिणाम हो। हामीले कतिचोटि आन्दोलन गर्नुपर्ने, 4 चोटि, 5 चोटि, 6 चोटि, 7 चोटि गर्दाखेरि चुप्प लाग्ने, उहाँहरू आउने, अनि कोही कर्मचारी साथीहरूले 8 महिना 7 गतेको हामीले सुनाउनु पर्ने। हामी तपाईँहरूको केटाकेटी हो, हामीले रेल्ला गरेको हो, हामीलाई रेल्ला ठानेको हो भने यहीँबाट तपाईँहरूलाई सडकबाट म आग्रह गर्न चाहन्छु, यदि सडकबाट तपाईँहरू ठालु पल्टेको हो भने साथी हो, यो देशमा 5 मिनटमा जे पनि हुनसक्छ। यदि यस्तै ठालु पल्टेका कारणले गर्दाखेरि हाम्रा 2/3 सरकार त 5 मिनट भाग्न नपाउनु भएको थियो भने उहाँको मासु कागले खान्थ्यो साथी हो। भने तपाईँहरू कर्मचारी भएर देशको चाहिँ सेवा गर्छु भनेर सेवा गर्न सक्नुहुन्न भने तपाईँ त्यहाँबाट मात्रै यहाँबाट मात्रै होइन, तपाईँले यो म सकिनँ भनेर सबै ठाउँबाट राजीनामा दिनुपर्छ साथी हो। काम गर्दै गर्दा केही कमी कमजोरी होला, हामी मान्छौँ, तर कमी कमजोरी हुँदा हामीले 2 चोटि, 3 चोटि, 4 चोटिसम्म हामीले आन्दोलन गर्दा यी मुला केटाकेटी आए, गुलेली खेलाए, मट्याग्रेको नाश भने जस्तो भएको छ। नेपाली उखानमा भनिन्छ साथीहरू। त्यो भएको कारणले गर्दाखेरि हामीले कुनै पनि हालतमा छोड्ने छैनौँ। यसलाई अब कसरी लिएर जाने, कस्तो बनाउने, अब यसलाई माग पुरा नभएसम्म कहिलेसम्म अनसन बस्ने, कुन कार्यालय जाने भन्ने कुरा अब हामी छलफल गर्नेछौँ। छलफल गरेर साथीहरू आफ्नो आफ्नो सुझाव दिनुहोला। एउटा हाम्रो चाहिँ साथीले नम्बर पनि टिप्दै हुनुहुन्छ, त्यो नम्बर टिपेर अब हामी वाट्सएप ग्रुप बनाउनेछौँ। यहाँ तपाईँहरू पार्थिव शरीर नै तपाईँहरूको उपस्थित भएको कारणले गर्दा तपाईँहरू सबैको हामीलाई चाहिँ तपाईँहरूको एक एकजनाको, किनभने सबै साथीले सबै कुरामा विज्ञ हुन सक्दैन साथीहरू। त्यो भएकोले गर्दाखेरि मैले कति जान्दछु, मभन्दा धेरै तपाईँहरू जान्ने हुनुहुन्छ। त्यसैले म जसलाई सम्बोधन गर्छु तपाईँहरूलाई सम्बोधन गर्छु। यो माग भनेको सडकबाट सुरु भएको छ साथीहरू। यो सडकबाट भएको साथी, हाम्रो कोही पनि अध्यक्ष हुँदैन, कसैले पनि कसैको नेतृत्व गर्दैन, किनभने नेतृत्वप्रति हामीलाई शङ्का छ, हामीलाई धेरै शङ्का छ। त्यो भएको कारणले गर्दाखेरि हामीले सबैको नेतृत्व, आफूको नेतृत्व आफूले गर्नुपर्छ। त्यो भएकोले गर्दा साथीहरू सबैजना अब हामी के गर्ने, कस्तो गर्ने, हाम्रो यो पीडितहरूको पक्षको मोरालिटी कसरी अगाडि बढाउने, अब के के गर्ने भन्ने हाम्रो छलफल हुनेछ। छलफल भए पश्चात अब तपाईँहरूको सल्लाह अनुसार अगाडि बढ्नेछौँ भन्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। कुनै पनि त्रुटि भएमा क्षमा प्रार्थी छु। धन्यवाद।
अनि अब हामी दिनदिनै हाम्रो साथीहरू चाहिँ हामी घट्दै गएको छौँ। यो चाहिँ के छ भने कतिपय साथीहरूलाई चाहिँ ए यस्तै रहेछ, नहुने रहेछ भने हामी लजायौँ अनि डरायौँ। जब हामी लजाउँछौँ, डराउँछौँ, कहिले पनि हामी सङ्घर्षको मैदानमा हामी उत्रेर कहिले पनि हामी सफलता हुन सक्दैनौँ। हिँड्ने मान्छे लड्छ, जो लडेर पनि फेरि उठेर हिँड्छ त्यही मान्छे नै एक दिन सब आफ्नो सपनाको गन्तव्य पुग्न सक्छ। हामी एउटा गन्तव्यको मैदानमा, एउटा सङ्घर्षको मैदानमा छौँ। हाम्रो सङ्घर्ष निरन्तर हो। कतिपय साथीहरूलाई म यो पनि आह्वान गर्न चाहन्छु, साथीहरू कोठामा बसेर हाम्रो समस्या समाधान हुँदैन। ग्रुपमा मात्र राम्रो राम्रो कमेन्ट गरेर च्याट गरेर हाम्रो समस्या समाधान हुँदैन। समस्या समाधान गर्नलाई चाहिँ हाम्रो निकाय जहाँ हाम्रो समस्याको सुनाइ हुन्छ त्यो ढोकामा हामीले त्यो ढोका ढकढकाउन आवश्यक छ। त्यसको लागि सम्पूर्ण साथीहरू आउनुभयो होला। हाम्रो पूर्व साथीहरूले भनिसक्नु भएको छ, यदि तपाईँहरूसँग खर्चको अभाव होला, काठमाडौँमा आएर यो महँगीको ठाउँमा राजनीतिको कारणले यो महँगीको चपेटा छ, आफ्नो मान्छे नहोला, हामीसँग सम्पर्क गर्नुहोस्। जे पाक्छ त्यही खाउँला, जस्तो छ त्यस्तैमा बसौँला। जुन दिन हाम्रो सपना साकार हुन्छ त्यसपछि हामीले सोचे अनुसारको खाउँला लाउँला। हामी यो पीडामा हामी 12-13 हजार विद्यार्थी यहाँ छौँ, तर 12-13 हजार मात्र होइन, 12 लाख परिवारको सपना छ हामीसँग। कतिपय हाम्रो परिवारको सपना छ, बाबुआमाको सपना छ, मेरो छोरा कहिले कोरिया गएर ऋण तिर्ला, मेरो छोरी कहिले कोरिया गएर यो साउलाई ढिटो राखेको जग्गा फिर्ता होला भनेर बाबुआमाले त्यो सुनौलो दिनको आशामा पर्खिनु भएको छ। त्यो जुन आशाहरूले चाहिँ हामीले निभ्न नदेऊ। अनि अब केही हामी नाराहरू लाउनेछौँ। अझ फेरि हामी फेरि केही साथीहरूसँग सल्लाह गरेर अझ तीव्र रूपले हामीले यो आन्दोलनलाई सशक्त तरिकाले हामीले अगाडि बढाएर हाम्रो निष्कर्षमा पुग्नु नै छ। कतिपय साथीहरू हरेस नखाउँ, सङ्घर्षको मैदानमा छौँ, एक दिन हाम्रो सङ्घर्षले सफलतामा पुर्याउनै पर्छ भन्ने मेरो आग्रह पनि छ। हामी केही नाराहरू लाउनेछौँ, तपाईँहरूले पनि आफ्नो आवाजले साथ दिनुहोला। हुन्छ, म नाराहरू लाउनेछु, सम्पूर्णजना आफ्नो आवाजमा सहभागी भइदिनु होला। हाम्रोमा पुरा गर, हाम्रोमा पुरा गर, रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर, कम्पनीमा जिरो फाइल अन्त्य गर, कम्पनीमा जिरो फाइल अन्त्य गर, सम्पूर्ण पीडितहरू एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। इपिएस पासरहरूको पीडा सुनाइ होस्, इपिएस पासरहरूको पीडा सुनाइ होस्। पैसा चलखेलमा इस्यु प्रणाली अन्त्य गर, पैसा चलखेलमा इस्यु प्रणाली अन्त्य गर। काखा पाखा गर्ने कर्मचारी मुर्दाबाद, काखा पाखा गर्ने कर्मचारी मुर्दाबाद। इपिएस तिम्रो पाराले दुःख पायो पासर साराले, इपिएस तिम्रो पाराले, इपिएस तिम्रो पाराले, इपिएस पीडितहरूको सुनाइमा ढिला गर्न पाइँदैन, इपिएस पासरहरूको सुनाइ ढिला गर्न पाइँदैन। यस्तो कर्मचारी हामीलाई चाहिँदैन, यस्तो कर्मचारी हामीलाई चाहिँदैन। सम्पूर्ण पीडितहरू एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर, इपिएस प्रणाली सुधार गर, इपिएस प्रणाली सुधार गर, पैसा चलखेलमा इस्यु प्रणाली अन्त्य गर, पैसा चलखेलमा इस्यु प्रणाली अन्त्य गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर, इपिएस प्रणाली सुधार गर, इपिएस प्रणाली सुधार गर। सम्पूर्ण पीडितहरू एक हौँ, सम्पूर्ण पीडितहरू एक हौँ। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। काखा पाखा गर्ने इपिएस कर्मचारी मुर्दाबाद, काखा पाखा गर्ने इपिएस कर्मचारी मुर्दाबाद। इपिएस तिम्रो पाराले, इपिएस तिम्रो पाराले, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, रोस्टर अवधि थप गर, रोस्टर अवधि थप गर। हुन्छ, धन्यवाद।
काठमाडौँमा तपाईँको बसेर तपाईँको अथक प्रयास गरेर पास त गरियो, तर हेर्नुहोस् अहिले 3 वर्ष भइसक्यो र पनि यो चाँजो माझै मिल्दैन। हेर्नुहोस्, अब सुनलाई त कसी लाएपछि सुनलाई कसीले प्रमाणित गर्छ भन्ने सबैलाई थाहा छ। हामीले बारम्बार कसी इपिएस सिस्टमको कसीमा तौले इपिएस सिस्टमको कसीमा कति पटक लागेर पनि हामी जान सकेको छैनौँ। हामीलाई कति तनाव भयो होला यो समयमा, घर परिवारमा कति तनाव भयो होला, यो मेरो मात्रै तनाव होइन, सम्पूर्ण 13,000 इपिएस पासरहरूको तनाव हो यो। हामीलाई अहिले हिजो विगतमा धेरै समयदेखि हामीले कुराहरू उठायौँ, तर केही सुनवाई भएन साथीहरू। अहिले हामी तेस्रो दिनमा प्रवेश गर्दा केही होला कि जस्तो हिजो साथीहरू श्रम मन्त्रालयमा जानुभयो, केही कुराहरू यो अनलाइन खबरमा आएकोले गर्दाखेरि केही कुराहरू थोरै मात्रै हामीले एक स्टेप मात्रै केही शान्त भएको छ साथीहरू। तर हामीले यसलाई ललिपपको रूपमा नलिउँ साथीहरू, यो हामीलाई यसो गर्ने बहाना पनि हुन सक्छ। त्यसैले साथीहरू निरन्तर हामीले अब यो आन्दोलनलाई जारी राख्नुपर्छ। हामी आन्दोलनलाई हिंसक बनाउँदैनौँ, हामी अनुशासी हौँ। सबै साथीहरूलाई यो कुरा थाहा छ। हामी कसैलाई पनि असर पुर्याउँदैनौँ। हाम्रो आन्दोलन एकदमै शान्तिपूर्ण हुन्छ, किनकि हाम्रो जायज माग छ, होइन साथीहरू? यो कुरालाई सबैले मध्यनजर गर्छौँ। अब केही साथीहरू, अब केही कुराहरू के छ भने हामीले बङ्गलादेशमा पनि यो कुराको विषयमा आन्दोलन भयो र त्यहाँ रोस्टर अवधि पनि थप भयो, होइन, प्रोसेसमा छ। अब त्यहाँ अर्को कुरा के भयो भन्दाखेरि यो जुन सिस्टम छ, रेन्डम छान्ने सिस्टम छ नि, यसले पनि हामीलाई पीडित बनाएको छ है साथीहरू, यो कुरा बुझ्नुपर्छ, होइन। अब मेरो चाहिँ व्यक्तिगत राय हो यो, होइन, तर यो सहमति हुनुपर्छ भन्ने पनि छैन। व्यक्ति यो रेन्डमली होइन, सिरियलको आधारमा लानुपर्छ कोरियाले। जुन हामीले पास गर्दाखेरि सिरियल दिएको हुन्छ, होइन, त्यो सिरियलको आधारमा चाहिँ हामीलाई छनौट गर्ने प्रक्रिया हुनुपर्छ जस्तो लाग्छ मलाई है। किनभने यो अवधिमा मैले पनि यो अनुभव गरेँ, होइन। जस्तै रेन्डम रेन्डम भन्छ, होइन, त कहिले आउँछ कहिले आउँछ, अहिलेसम्म हेर्नुहोस् त्यो 2 वर्ष भइसक्यो, अहिलेसम्म रोजगारदाताकोसम्म फाइल पुग्दैन, जिरोको जिरो छ। कतिचोटि हेर्ने, दिनमा 10 चोटि हेर्दा पनि हो, किनकि हामी त पीडामा छौँ नि त, समस्यामा छौँ। लगइन गर्दा गर्दा थाकिसक्यो साथीहरू, होइन। त्यो भएकोले गर्दाखेरि यो पीडा त मेरो मात्रै होइन, वास्तवमै सम्पूर्ण साथीहरूको पीडा हो, होइन। त्यो भएकोले कुराहरू सबैको यस्तै यस्तै नै छ। अब यस्तै नारैको कुरा छ हाम्रो, होइन। म पनि नारा लाउँछु, सम्पूर्ण साथीहरूले साथ दिनु होला। रोस्टर अवधि 2 वर्ष थप गर, रोस्टर अवधि 2 वर्ष थप गर। विद्यार्थीलाई अन्याय गर्न पाइँदैन, विद्यार्थीलाई अन्याय गर्न पाइँदैन, विद्यार्थीलाई अन्याय गर्न पाइँदैन। इपिएस पीडित एक हौ, इपिएस पीडित एक हौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। इपिएस प्रणाली सुधार गर, इपिएस प्रणाली सुधार गर, इपिएस प्रणाली सुधार गर। छनौट प्रणाली रेन्डम होइन, क्रमागत गर, क्रमागत गर। छनौट प्रणाली रेन्डम होइन, क्रमागत गर। छनौट प्रणाली रेन्डम होइन, क्रमागत गर।
विद्यार्थीको भविष्यमाथि खेल्न पाइँदैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न पाइँदैन। कम्पनीमा जिरो फाइल बन्द गर। कम्पनीमा जिरो फाइल बन्द गर। इपिएस पासरहरूको भविष्य सुनिश्चित गर। इपिएस पासरहरूको भविष्य सुनिश्चित गर। अन्यायपूर्ण इपिएस सिस्टम सुधार गर। अन्यायपूर्ण इपिएस सिस्टम सुधार गर। इपिएस पीडितलाई न्याय दे. इपिएस पीडितलाई न्याय दे. इपिएस पीडितलाई न्याय दे. घुसपेटिया दलाल होसियार। घुसपेटिया दलाल होसियार। घुसपेटिया दलाल होसियार। ढिला सुस्ती बन्द गर। ढिला सुस्ती बन्द गर। ढिला सुस्ती बन्द गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। हाम्रो माग पुरा गर। रोस्टर अवधि थप गर। रोस्टर अवधि थप गर। ल, धन्यवाद साथीहरू।